बहिनीको मेसेज आयो कि आफ्नो बच्चाको बारेमा, 5 वर्ष बच्चाको बारेमा। उहाँको बच्चालाई चाहिँ नि क्लासमा टिचरले दुईवटा केटीको बिचमा एउटा केटा त्यसरी एरेन्ज गर्नुभएको रहेछ। अनि त्यो बिचमा बसेको त्यो सानो बच्चाले चाहिँ नि त्यो उहाँको छोरीको चाहिँ नि प्राइभेट पार्टमा चाहिँ जिस्केर छुने अनि जिस्काउने चलाउने गरिरहेको रहेछ। अनि त्यो कुरा चाहिँ गएर टिचरलाई कम्प्लेन गर्नुभएको छ। उल्टो चाहिँ उहाँको छोरीलाई दोष लगाइदिनु भएको छ कि चकचके छ भनेको मान्दैन, यो त्यो भनेर होइन, एक्सेप्ट गर्नुको सट्टा। अनि ठ्याक्क चेन्ज भयो होला मान्छेको मानसिकता अथवा यो हुन्छ नि शिक्षकहरू कति एक्सेप्टिङ र अझ कति कुराहरू राम्रो छुने नराम्रो नछुने भन्ने कुराहरू, राम्रो टच र ब्याड टच भनेर, गुड टच र ब्याड टच भन्ने कुराहरू चाहिँ नि सिकाइरह होला। यो कुराहरू त मोर एक्सेप्टिङ हुन्छ होला भनेर उहाँले भन्नुभयो। उल्टो चाहिँ नि आफूलाई नराम्रो पारेर पठाइदिनु भयो भनेर चाहिँ अनि आउने भन्नुभयो। त्यो भनिरहँदा चाहिँ मैले चाहिँ सोचिरहेको छु कि त्यो सानो बच्चा 5 वर्षको बच्चालाई के ठिक के बेठिक भनेर त थाहा छैन पनि होला, तर उसलाई पनि कसैले छोइरहेछ कि भनेर मलाई टेन्सन भयो कि उसको प्राइभेट पार्टमा भनेको जस्तो लाग्यो होइन। अब कति कुराहरू अब बच्चाहरू जिस्किने यताउता हुने हुन्छ आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग, तर त्यो बाहेक पनि अरू कसैले केही गरिरहेछ कि भने जस्तो पनि लाग्यो कि। अनि मलाई के मेरो याद आयो भन्दाखेरि म कति पहिलो वर्ष स्कुल जाँदाखेरि चाहिँ नि त्यो स्कुलमा चाहिँ नि एउटै टोयलेट थियो, अनि केटालाई पनि केटीलाई पनि त्यही टोयलेटमा जा पिसाब फेर्न भनेर भन्थ्यो। मलाई याद छ कि म त बसेर पिसाब फेर्ने हुन्छ नि होइन, एउटा ठुलो एउटा हुन्छ, एउटा भुइँ हुन्छ सिमेन्टीको थियो त्यतिखेर। अनि त्यहाँ चाहिँ म बसेर पिसाब फेरिरहेको छु, अनि मभन्दा ठुलो सिनियर केटा, मभन्दा धेरै ठुलो केटाले चाहिँ नि आएर उठेर पिसाब फेरिरहेको छ त्यहीँ होइन, मेरै अब सँगसँगै क्या उसले पिसाब फेरिरहेको छ, छिटा मलाई लगाइरहेको छ होइन। अनि मैले घरमा गएर भनेँ क्या त्यसपछि। अनि त्यसपछि मम्मीले गएर कुरा गर्नुभयो, अनि त्यसपछि केटाकेटीको टोयलेट छुट्टा छुट्टै गरियो, त्यसपछि त्यहाँबाट समस्या गयो क्या। अनि म अहिले सम्झिन्छु क्या, अहिले पनि अब त्यो केटाले बच्चाहरूले अब त्यो भनौँ न अब बच्चाहरूलाई चाहिँ नाङ्गै उठायो। हाम्रो क्लासमा चाहिँ एउटा टिचरले 4-5 जना केटाहरूलाई बिचरा अगाडिपट्टि लगेर केटीहरूलाई चाहिँ बेन्चमाथि उठायो, म पनि बेन्चमाथि उठाएको थिएँ। केटाहरूलाई चाहिँ नाङ्गै कट्टु खोलेर अगाडि उठाउन लगाइदियो क्या, उठाइदियो बिचरा। त्यो अन्त मैले घरमा गएर भन्न पनि सकिनँ क्या त्यो कुरा, हाम्रै गल्ती थियो, हामीले किन के गरेनौँ, चल्यौँ के गऱ्यौँ भनेर टिचरले हामीलाई सजाइदियो। भनेपछि बच्चाले त्यो बाबाआमालाई गएर भन्न सक्ने क्षमता राख्न सक्नु होइन, त्यो केही यसले चाहिँ नि गाह्रो हुँदैन, केही पनि डराउनु पर्दैन भनेर भन्न सक्ने त्यो रिलेसनसिप चाहिँ नि नभएको देख्दाखेरि बच्चाहरूलाई धेरै मार परिरहेको हुन्छ, उल्टो बच्चालाई दोष लगाइन्छ कि त्यो कुराहरू। उहाँले चाहिँ नि यो सकभर कुरा गर्न पायो भने सबैजनालाई समाजमा बच्चालाई राम्रो छुवाई नराम्रो छुवाई, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर सिकाउने कसले, अनि कम्प्लेन गर्दाखेरि टिचरले उल्टो तपाईँको बच्चालाई चाहिँ नि फेभरेटिजम गरेर अथवा हुन्छ नि यो डिस्क्रिमिनेट गरेर बुली गरिदिने त्यो पो छ कि भनेर अर्को एउटा साथीको पनि आइरहेको थियो। त्यसरी नै होइन, छोरीलाई चाहिँ नि बुली गर्दा गर्दा 10 वर्षको बच्चा स्कुलै जान मान्दैन, अहिले टिचरले चाहिँ गाली गर्छ, एउटा त्यो उसलाई फेभरेट गर्छ अर्कोलाई गर्छ, स्कुल चेन्ज गर्न पहिला यस्तो नमार जाने, टिचरले गर्दाखेरि यस्तो बर्बाद भयो भनेर लेखेर पठाउनु भएको थियो कि। भनेपछि हामीले बच्चाहरूलाई कसरी भनेको कुराहरूलाई सुनेको छौँ कि छैनौँ, र त्यो अब टिचरसँग गएर कुरा गर्नु न त कम्प्लेन गर्नु भनेर मैले भनेँ के, किनभने स्कुल चेन्ज गर्नु कि अर्को सेक्सनमा लानु, अर्को टिचर भन्नु भनेर भनेको होइन, मलाई डर लाग्छ फेरि बच्चालाई स्कुलबाट निकालिदिन्छ कि, अनि फेरि टिचर स्कुलमा गएर कम्प्लेन गर्यो भने उल्टो त्यो बच्चा अथवा त्यो बाबाआमा चाहिँ ट्रबल बाबाआमा भयो भनेर उनीहरूलाई चाहिँ हामी बच्चा तिमीहरूको राख्न सक्दैन भनेर त्यहाँ मनोमानी हुन्छ होइन। त्योभन्दा पुलिसकोमा गएर कुरा गरिदिनु नभए वकिलसँग कुरा गर्नु, केस हालिदिनु यदि पिटेको छ गरेको छ भने त्यो बोल्नु त पऱ्यो नि, आफ्नो बच्चालाई जोगाउनु त जिम्मेवारी आफ्नो हो, जो मान्छेले जिम्मेवारी लिएर बसेको छ उसले गरेको छैन भने त त्यहाँ त गर्नु पऱ्यो भनेर मैले सम्झाएँ उहाँलाई। अब उहाँको आँट कतिको बटुल्नु भयो कि बटुल्नु भएन, बल्ल बल्ल गरेको थिएँ। अब यो हुन्छ नि आफ्नै बच्चा चाहिँ नि लाई त्यो उसको आत्मविश्वास सबै कुरा चाहिँ नि कति फरक पर्छ भन्ने कुरा तपाईँले नि आफ्नो छोराछोरीसँग चाहिँ कुरा गरिराख्नु है, यस्तो के भइरहेको छ, कसो भइरहेको छ, टिचरले कसलाई गाली, यस्तो मैले टिचरहरूलाई नराम्रो भनेको होइन कि प्राय सबैजना मान्छे राम्रो हुन्छन्, अब कसै कसैमा केही न केही इस्यु होला र कसै कसैले त्यो बिहेभियर गरिरहेको छ भने नि पत्तो नहोला, तर त्यसलाई चाहिँ ए तैँले यस्तो गरेको राम्रो छैन है भनेर भनिदिने मान्छे पनि त चाहिने, सुधार्ने मौका चाहियो। यदि कसैले भन्दै भन्दैन भने त सुध्रिने मौकै पाउँदैन नि त होइन। त्यो भएर तपाईँले आफ्नो बच्चालाई मात्र घाटा लगाइरहेको छैन कि अरू बच्चाहरूलाई, र त्यो मान्छेको आफ्नो जिउँदै पनि गइरहेको हुन्छ नि त, उसले सुध्रिने मौका पाउँदैन नि त, त्यो भनेर भने है। तपाईँहरूको पनि केही आइडिया छ भने लेख्नु न है, बच्चाहरूसँग चाहिँ कुरा गर्नु, यस्तो यस्तो भएको छ भने यो छ है भनेर बरु स्कुलै चेन्ज गरिदियो कि बच्चाको बिहेभियर प्रब्लम आएको छ, बच्चा टिचरले खालि गाली गरेको छ, अहिले यो गरेन त्यो गरेन भने त्यहाँ क्लासमा बुली भइरहेको छ, अरू साथीहरूले कि टिचरले बुली गरिरहेको छ होइन, त्यो भन्ने कुराहरू चाहिँ याद गर्नुपर्छ है। तपाईँले बच्चाहरूको कुरा सुन्नु, पत्याउनु, तैँले यस्तो गरेको भनेर जति पनि गाली चाहिँ नगर्नु, बच्चाहरूलाई एकदम माया गर्नु। गाली गऱ्यो भने अरू बच्चाहरूले तपाईँलाई ट्रस्टै गर्दैनन्, केही भन्नै सक्दैनन्, तपाईँको मात्र उसको मात्र दोष हो भनेको ठान्छन्। उनीहरू अलरेडी म सानो छु, मलाई के आउँदैन, मेरो बाबामा रिसाउँछ, मलाई जतिखेर पनि यो गर्छ भन्ने खालको भइरहेको हुन्छ। झन् त्यसमाथि यस्तो भयो भने त बुझ्नुभयो नि, आफ्नो बच्चालाई जोगाउनु आफ्नो नै हो जिम्मेवारी। त्यो घरभित्रको हिंसा होस् अथवा घर बाहिरको हिंसा र दुर्व्यवहार, भित्रबाट पनि जोगाउनुपर्छ है।
बुझ्नुभयो?